सुन भन न। लोड गरेर लानु पर्यो नि त झोलामा। यहाँ क्या हो? आम्मामा, कति धेरै अम्बक।
यहाँ कत्रो कत्रो छ।
ओ।
ए तिमीलाई हो र तिमीलाई पुग्यो त्यो त।
देखाउनु त, भित्र रातो भएको हो?
होइन।
होइन?
होइन।
यस्दाखेरि फेरि कस्तो छ?
रातो भएको चाहिँ?
दामी छैन?
रातो भएको चाहिँ?
दामी छ।
एउटा विषय पुरै तातो भएको त छैन।
रातो भएको चाहिँ होइन, राख्नु न घरमा, राख्नु न घरमा,
होइन, हामी कसले खान्छ र?
राख्न।
बहिनीले त खान्न। मेरो दुईवटा खान्छु, यो पुग्यो मलाई।
खानु न।
खाने यो राम्रो छ। यो खाने, यो राम्रो छ।
एउटा कालो प्लास्टिक चाहिँ दिनु।
रातो खालको छैन?
त्यति लैजान के भयो?
होइन, त्यति साह्रो लोभ गर्ने बानी त होइन कि, तर छोराको लागि लगिदिनु लागेको हो नि त मैले। हामीले
हौ।
आज भाइरल सेन्डु पनि छैन, थमेलमा राख्दा पनि फरक पर्दैन। दुईवटा अहिको पनि राख्नु न गर्नु। यी अहिको पनि छ त यहाँ, खोइ अर्को थिएन टुक्रा, अहिको नै यस्तो भेट्नुभएको। सुन भन न। ए हामी चाहिँ सानीमाको घरमा आएको छौँ आज चाहिँ होइन साथीहरू। एक दुई घन्टा चाहिँ गफ लायौँ अनि भिडियो चाहिँ अहिले अम्बक देखेर सुरु गरेको कि।
त्यस्तो कालो भएको छु।
अँ,
सतारे भन्छ त्यसले त मलाई। ओइ सतारे भन्छ।
उनको बोली नै त्यस्तै हो कि। कहाँ काले हुनु हो, त्यति साह्रो काले हुनुहुन्न नि। बिचरा विदेशी छाला छिटै डढ्छ होइन। म त्यस्तो काले भएको छु, उसले त मलाई सतारे भन्छ अरे क्या। दाजुभाइ चाहिँ सानीमाको छोराले चाहिँ नि सतारे सतारे भन्नुहुन्छ क्या। ए ठुल्ठुलो अम्बक साथीहरू हेर्नु न, कस्तो दामी दामी के, हल्का कटमेरो। मलाई चाहिँ यस्तो मनपर्छ। यो धेर पाकेको छ, यस्तो मनपर्छ मलाई चाहिँ। कस्तो दामी, मेरो छोरा खुसी हुन्छ नि यति भएपछि। कुखुराहरू कति छन् यहाँ। कुखुरा भेला पार्नु त कतिको हुँदो रहेछ माहेर, कुखुरा भेला पार्नु त कतिको हुँदो रहेछ, एकै ठाउँ जम्मा गर्नु त कति रहेछ कुखुराहरू। कस्तो ठिक्क ठिक्कको भाले छ, भाले चाहियो भने भन्नु होला, सम्पर्क गर्नु होला भाले चाहियो भने। कुखुरा नबेच्ने अरे उहाँ, नाइ नाइ नाइ। अनि तपाईँ यो भिडियो हेरेर भाले किन चाहिँ को आउँछ होला त? अचम्म। यहाँनिर छन् फेरि यत्र गतिला गतिला हो, 7-8 महिनाको भाले।
तल घाँटी खुली छ, तल घाँटी खुली छ ठुलो।
हजुर यहाँ के गर्नु, जेलमा थुन्नु भएको छ। अनि यसको त निक्लिने ठाउँ छैन त भाइ, निस्किने ठाउँ खोइ यसको बिचरा।
के ठाउँ?
यतादेखि ए रहेछ त यहाँ। ए
अनि त्यसको माथि
ए ए ए नदेखिने गरी रहेछ। चोर आयो भने पनि कन्फ्युज हुने खालको रहेछ त ढोका, त्यहाँ पत्तै लाउन सक्दैन, कन्फ्युज हुने खालको रहेछ नि त ढोका नै। किरा होइन, किरा छैन, टेस्ट गरौँ
गम कि गम खाने एउटा होइन कि।
कुन खाम कुन खाम। यत्रो ठुल्ठुलो छ अनि खाना आँटै आएन क्या मलाई। लोड गरेर लानु पर्यो नि त झोलामा। यति अम्बक त नि टिफिनमा एक एकवटा काट्दै लाँदै। यो चाहिँ म खान्छु, यो चाहिँ यत्तिकै राखिदिनुपर्छ।
यत्तिको राखिदिनुपर्छ।
मलाई नदिकन कहाँ जानुभयो भन्ने होला। एक झोलै पो भयो त हौ।
त्यो चाहिँ यहाँ टिपेको
अँ त्यहाँ देख्थेँ त्यो
माथिको त मिठो रहेछ नि त।
भित्र रातो भएको मिठो नभएको मिठो रहेछ। सिमल तरुल कति धेरै।
यो खाएर यो खाऊ त।
A few moments later.
म चाहिँ अमक समक लिएर चाहिँ कति खुसी भएर घर आएको साथीहरू। भरे छोरा चाहिँ स्कुलदेखि आएँ होइन, आएर पनि पुरा गलेर आएको थिएँ। लथ्याङ्ग परेर अनि के भएछ भनेर नि आउनु बित्तिकै अनि खाजासाजा खाएर टाउको दुख्यो भनेर आएको थिएँ। अनि ए जहिले तिमी होमवर्क गर्ने बेलामा नाटक गर्छौ भन्दै भनेको त भरे त एकैछिनमा ढल्केको मान्छे त्यही निदाएर त पुरै साह्रो ज्वरो आएर अनि यति साँझ परिसकेको थियो, हस्पिटल नलानु पऱ्यो ठिकै छ भनेर राखेको त भरे के को यति साह्रो ज्वरोहरू आयो, यति साह्रो ज्वरो आयो। अनि हस्पिटल लगेर चाहिँ लिएको मेरो छोरोलाई।
अनि औषधिले पनि कामै नगरेको क्या, के भएको कामै नगरेको। अनि म चाहिँ यहाँ पानीपट्टि गरिदिँदैछु। यति साह्रो टाउको दुख्छ मेरो छोराको चाहिँ, ज्वरो आउँदा यति टाउको दुख्छ। मेरो पनि अहिले भोइस ओभर गर्ने बेलामा चाहिँ ज्वरो आएर म पनि भर्खरै ठिक हुँदैछु। सकि नसके भिडियो एडिट गरेर हालौँ न त भन्ने जोसमा चाहिँ जुटिरहेको छु।
Tomorrow.
स्पाइडरको नि यताको यो सेन्स किन फुटेको नि?
हजुर। किन?
यहाँ
खै के भएर?
फुटेको फुटेको
ए फुटेको दिनुभएको छ नि डक्टरले, राति हुँदी हेर्न पनि पाइएन होइन। ठिकै छ, र पनि जतन गरेर चलाउन हस्।
ग्लुले टार्ने
ओके, उठ्न सकेको छैनौ? रिङ्गाटा लागेर खुट्टा दुख्यो अनि लिङ्गाटा चलो।
खुट्टा दुखिरहेको छ,
हिजोदेखि केही खाएको छैनन्, माम खान खोजेको पनि खान मन लागेन नि। अब हनमन गर्न जाउँ आज, पानी नअडिँदैन, अब हनमन गर्ने, त्यस पछाडि ठिक हुन्छ हस्।
पानी नै ओढेको।
अनि बमिटको दबाई खाने, टाउको दुखेको दबाई खाने, ज्वरोको दबाई खाने।
ए बमिटको खाएको त नि
खाएको नि अनि आएर बमिट भइहाल्यो। 3 टाइम्स हो नि त खाने। जाडो भएको छ? ल उठ, अब म अर्को ज्याकेट लगाइदिन्छु नि। उठ,
बोकेर
बोकेर लान्छु, टेन्सन नगर न मेरो छोरालाई बोकेर लान्छु,
कि त बाबा
पर्दैन। बाबा स्लिपिङ। छोरीको टेन्सनले अनि राति ढिलो सुतेको, म त धेरै सुतेको त छुइनँ। तिमी बोलिराख्यौ, टाउको दुखेर गऱ्यौ, अनि त्यस पछाडि टेन्सन भयो। अनि बाबा पनि, बाबा चाहिँ अलिक धेर सुत्नुभयो।
मभन्दा छिटो सुत्नु भएको, अनि राति उठ्नु पर्ने भएन, अनि अहिले पनि सुतिरहेँ।
राति तिमी ननिदाउँदा त उठ्नुभयो।
हामी 3 बजी उठेको,
हजुर, हामी 3 बजी उठ्दा चाहिँ बाबा उठ्नु भएन।
त्यतिखेरदेखि नै म सुतिनँ, निन्द्रा लागेन।
अलि लागेन होइन, मैले टाउको थिचाउँदा तिमीलाई सुताएको, म चाहिँ सुत्दिनँ। अनि तिमी उठ्छौ भनेर एकछिनमा सुत्यो, अनि उठ्छौ भनेर चुप्पो लाएर म उठेको।
औषधि खाँदा खाँदा गनाएर होला, औषधि खुवाउने बेलामा यति मुस्किल पर्छ मेरो छोरालाई चाहिँ। यहाँनिर हेर्नु है त।
सट्टै पारिदिइहाल, एक मिनटको काम छोरो। कालु ग्यास जान्छ, ग्यास गरेपछि तिमीलाई नि गाह्रो हुन्छ नि त, यो खानु र नखानु गर्दै हुँदैन। उठ त, ल म काखमा राखेर खुवाउँछु छिटो, एक मिनटको काम। अनि म मालिस गरिदिन्छु, माम खुवाउँछु छिटो। छोरो ग्यास जान्छ बाबा, म थाहा छ तिमीलाई कति गाह्रो भएको छ, तर दबाई खानु भने पनि त ठिक हुँदैन, सबैको काम नै दबाई हो। दुखो दुखो, छिटो पानी पिउ। छिटो न, ग्यास गयो, ग्यास गएपछि नि तिमीले खानु मुख मात्रै तितो पार्नुपर्छ।
बाहिर गएर
किन भमिट गर्न? यहाँ छ नि त मेरो उतो निकाल्ने दबाईको खोलमा।
त्यो निक्लिहाल्छ।
ल आउनु। बिरामी हुँदा पनि बाबासँग चल्न नसक्ने हो तिमी? अँ कि बाबा चल्नु भएको कि तिमी चलेको भन त?
म चलेको।
को चल्नु भएको सानो? स्टार्ट कसले गर्नुभएको?
बाबु
बाउ। तिमी सुत हस्। तिमीलाई के भइरहेछ अहिले भन त?
ओके
टाउको दुखिरहेछ। ल चुप्प लाएर सुत्ने हस्, अब रेस्ट गर्ने, अनि उठेर खानेकुरा खाने हस्। के खान मन लाग्छ त्यही खाने, जङ्क फुड बाहेक।
यहाँ सुत्छ भने यहाँ सुत।
गुड नाइट छोरो, have a good day छोरो। म सब्जी पकाउन जान्छु हस्।
Have a good day, ma.
हस्।
छोरा त बिरामी सधैँ थियो, छोराको सबै मलाई सरोस् भनेको, तर छोरालाई ठिक नभइकन मलाई यस्तो भयो। छोरालाई म बिरामी भएपछि छोराको सबै निको भए त हुन्थ्यो, म पनि सिकिस्त छु साथीहरू।
अनि मेरो छोरा चाहिँ दबाई औषधि खाएपछि अलिकति फ्रेस हुन्छन्। अनि म चाहिँ
सिरियस भएर लड्दा पनि अब छोरा स्कुल पठाउन जोस जान सक्दैन नि त, अनि घरमा बसेपछि दबाई खाएर फ्रेस भएको टाइममा चाहिँ अनि उसलाई अलिअलि भए पनि चकचक कामहरू गर्न मन लाग्छ। त्यत्तिकै चाहिँ सुतिराख्न मनै लाग्दैन क्या, उसको आदतै त्यस्तो हो। अलिकति औषधिले भेटेपछि ऊ चाहिँ एकदम चञ्चले स्वभावको मान्छे, अनि उसलाई बस्न मन लाग्दैन। अनि आफू पनि सके नसके भए पनि उसको लागि भए पनि फ्रेस हुने कोसिस गर्दै यहाँनिर चाहिँ लु अब खेल्ने बाहिर गएर अरे, अनि बाहिर घाममा खेल्न ओर्न दिनु त भएन, म पनि उसको पछि पछि दौडिन कुद्न सक्दिनँ, त्यही भएर लु तिमी पनि मेकअप, उनले आफै सबै मेकअप गरेर आएछन्। अनि मलाई पनि मेकअप गरिदेऊ भनेर चाहिँ मैले पनि मेकअप गर्न दिएको मेरो छोरालाई। सबै मेकअप गरिदिन्छन्। फाइनल लुक्स हेर्नु है त कस्तो हुन्छ। फेरि कस्तो भने म चाहिँ न त जहिले भारी मेकअप गर्ने, न त मलाई मेकअप गर्न आउँछ, न त मैले मेकअप गरेर हिँड्छु होइन। अनि त्यस पछाडि जे जे छ सामान, यो सामानहरू सबै आइसेटहरू सब यो ड्यामेज भइसकेको, मेरो विदेशबाट हस्बेन्डले गिफ्ट ल्याइदिनु भएको पहिला नै, कति वर्ष भइसक्यो यो त भइसक्यो ड्यामेज। र पनि अब छोरा खुसी पार्नको लागि उनले लाएर आएछन्। अनि लु लगाइदेऊ न त भनेर मैले पनि लगाइ माग्दैछु। हेर्नु है साथीहरू, सबै मेरो छोरालाई आज मेकअप के के गर्ने हो। अलिकति औषधि खाएर आमा छोरा नै फ्रेस भएको छौँ र बसेको, नभए त एकदमै गाह्रो के। यो अहिलेको फेरि ज्वरो कस्तो भने एकदमै हातखुट्टा कटकटी दुखाउने, टाउको दुखाउने, सिधा बस्नै नसक्ने के। मलाई यति गाह्रो भएको छ भने मेरो छोरालाई धन्न सहिराखेको छ जस्तो लागिरहेछ क्या। हाम्रोतिर चाहिँ अहिले सबैतिर नै फैलेको रहेछ यो चाहिँ होइन। सुरुवात चाहिँ हाम्रो गाउँमा चाहिँ सुरुवात चाहिँ हाम्रै घरदेखि भयो। फर्स्टमा अब छोरालाई भेटायो। छोरा चाहिँ अनि एकदमै धेरै गाह्रो मेरो सानोलाई, केही मुखमा पनि नअडिने, एकदमै गाह्रो। आज डे 3 हो ज्वरो आएको नानुलाई। अनि 2 दिन पछाडि चाहिँ मलाई पनि भेटिहाल्यो। अनि 3 दिन 4 दिनको भिडियोलाई समेटेर बनाएको थोरै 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 थोरै, किनभने बिरामी नै भइराखिएको छ। अनि भिडियो सिडियो बनाउनको लागि पनि अब सकिँदैन है। अनि कहीँ जान ओर्न केही गर्न पनि मन लागेको छैन, केही बनाएर यताउता देखाउन ओर्न पनि त पाइराखिएकै छैन के। अनि जस्तो छ जे छ अब घरमा नै यही बिरामी भएकै भिडियोलाई समेट्यो, नभने म पनि बिरामी भएँ। अनि नानु र मलाई चाहिँ एकदमै धेरै गाह्रो भएको छ। दिउँसो त ठिकै हो, रात परेपछि सुत्न सकिँदैन क्या, टाउको दुखेर बेसी। यस्तो ज्वरो मलाई आएको थियो सधैँ, तर सायद दुईचोटि हो मलाई बिहे हुनुभन्दा अगाडि यस्तै खालको टाउको दुख्ने खालको यस्तै ज्वरो आएको थियो। अनि अहिले यस्तो चाहिँ कसैलाई पनि नआओस् भन्छु कि म चाहिँ, एकदमै गाह्रो पारिदिने। अनि मेरो सानोलाई चाहिँ मैले पेटमा बसाएर मेकअप गर्न लगाएको। फेरि मेकअप पनि न त उसले कहिले देख्नु न त केही गर्नु, र पनि म पुरा गाला आउँदै के हो धस्तेको मान्नै पऱ्यो है, के गर्नु र। झ्याउ चाहिँ मलाई यति धेरै लागेको थियो नि, तर मेरो छोराको दुखाइको अगाडि मेरो बिरामी केही पनि होइन जस्तो लागेर उनकै लागि चाहिँ म बसिदिएको क्या यसरी। उनलाई बाहिर कुद्न ओर्न दिनु भएन, अनि त्यही भएर पनि उनकै लागि म चाहिँ बसेको, खुसी बनाउन खोजेको, मेरो छोरालाई चाहिँ फ्रेस बनाउन खोजेको। ऊ आफै निको भएपछि मेरो आधी रोग त्यसै पनि ठिक हुन्छ जस्तो लाग्छ क्या। उनको दुखाइको अगाडि मेरो दुखाइ केही पनि होइन क्या, मेरो सानोको दुखाइको अगाडि।
को ने बे? ल त्यहाँ बस,